여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा चाहिँ 으니까 ग्रामरको दोस्रो भाग हेर्दैछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि दा भनेर चाहिँ अनुवाद गरिन्छ। पहिलो कार्य गर्दा दोस्रो तथ्य थाहा पाइने अवस्था जनाउनको लागि वक्ताले भर्बको भिएसटीमा चाहिँ 으니까को प्रयोग गर्दछ। यो हाम्रो दोस्रो भाग हो, दोस्रो रूप हो। पहिलो भागमा हामीले भर्बको भिएसटीमा उनिकाको प्रयोग चाहिँ कुनै कार्यको कारण र आधार जनाउनको लागि प्रयोग गरेको थियौँ। त्यो पहिलो भागमा चाहिँ यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ एकोले भनेर अनुवाद गरेको थियौँ। त्यसमा यसको प्रयोगै छुट्टै थियो भनेदेखि यो दोस्रो भागमा यसको प्रयोग नै छुट्टै छ। त्यही भएर चाहिँ नेपाली अनुवाद पनि छुट्टै भएको, त्यही भएर चाहिँ दुईटा भिडियो बनाएको। यसको चाहिँ छुट्टा छुट्टै अवस्थामा चाहिँ यसरी प्रयोग हुन्छ है भनेर चाहिँ क्लियर होस् भनेर दुईटा भिडियो बनाएको। पहिलो भिडियो हेर्नुभएको छैन भनेदेखि त्यो भिडियो हेरेर चाहिँ यसको पहिलो भाग हेरेर चाहिँ यो दोस्रो भाग हेर्नुभयो भनेदेखि अझै सहज हुनेछ भन्ने मैले आश लिएको छु। त्यो यही भिडियो ग्रुपमा भेटिहाल्नुहुनेछ। भेट्नु भएन भनेदेखि यो भिडियोको डिस्क्रिप्सनको सुरुमै म त्यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। हेर्नुभएको छैन भनेदेखि हेर्नुहोला, राम्रो हुनेछ। हेरिसक्नु भएको छ भनेदेखि ठिकै छ, यो भिडियो एकैचोटि हेर्दा पनि भइहाल्यो। सबभन्दा सुरुमा कस्तो अवस्थामा चाहिँ भर्बको भिएसटीमा उनिका अथवा निक्का प्रयोग गर्ने र यो व्याकरणको बारेमा थोरै यहाँनिर एक्सप्लेन गरेको छ व्याकरण नियममा, यसलाई चाहिँ अध्ययन गरौँ। उनिका अथवा निक्का यो व्याकरणको प्रयोग पहिलो कार्य गर्दा दोस्रो तथ्य थाहा पाइने अवस्था जनाउन प्रयोग गरिन्छ भनेर भन्यो। यसको प्रयोग क्रियापदहरूसँग मात्र हुन्छ भनेको विशेषणहरूसँग चाहिँ प्रयोग गर्न पाइएन। यदि क्रियाको मूल भनेको भिएसटी चाहिँ शब्द स्वरमा अन्त्य हुन्छ भनेदेखि अथवा ल फाचिम छ भनेदेखि त्यस्तो बेला चाहिँ के को प्रयोग गर्ने? निक्काको प्रयोग गर्ने। भवेल इन्डिङ आओस् निक्काको प्रयोग गर्ने, ल फाचिम छ त्यो फाचिम ललाई हटाएर निक्काको प्रयोग गर्ने। यदि ल बाहेकका अरू जुनसुकै फाचिम आउन्, जुनसुकै व्यञ्जनमा चाहिँ अन्त्य होस्, त्यस्तो बेला चाहिँ उनिकाको प्रयोग गर्ने। यति रुल हामी जानिसकेपछि यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। चित्र पनि हेर्दै गर्नुहोला। यताको इक्जाम्पल सेन्टेन्स पढ्दाखेरि छिबे थुर ओनिक्का, घरमा भित्र छिर्दा, हैन, थुर ओदा भनेको भित्र छिर्नु। छिबे घरमा थुर ओनिक्का, थुर ओदा थियो, ओ दा आएको थियो नि त लास्टमा, दा काट्दाखेरि ओ आयो, भवेल इन्डिङ आयो, भवेल इन्डिङ आउँदाखेरि चाहिँ के जोड्ने भनेको थियौँ? निक्का जोड्ने भनेको थियौँ। त्यही भएर चाहिँ थुर ओ निक्का, हैन, भित्र छिर्दा, भित्र छिर्दा, दा आयो नि यसरी, हो यसरी नै दा आउँछ। भित्र छिर्दा चाहिँ मासिनुन नेम्सेगा नायो, मिठो गन्ध आयो भनेर चाहिँ भन्यो। यसरी चाहिँ प्रयोग हुन्छ। एउटा काम गर्दा अर्को तथ्य पत्ता लाग्छ कि यसरी, हैन। पहिलो कार्य गर्दा दोस्रो तथ्य चाहिँ थाहा पाइने अवस्था जनाउनको लागि नै हामीले यो दोस्रो भागमा चाहिँ उनिकाको प्रयोग गर्छौँ, हैन। घरमा छिर्दा एउटा काम भयो, मिठो गन्ध आयो, उसले चाहिँ दोस्रो तथ्य पत्ता लगायो। यसरी चाहिँ एउटा काम गर्दाखेरि चाहिँ अर्को कुरा पत्ता लाग्छ, अर्को केही कुरा चाहिँ थाहा पाउँछ वक्ताले भनेदेखि त्यो थाहा पाएको कुरा चाहिँ एज अ ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ प्रस्तुत गर्नको लागि, भन्नको लागि चाहिँ यसरी भर्बको भिएसटीमा चाहिँ उनिकाको प्रयोग भएको हुन्छ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ हामी। आछिमे इरनानिक्का, बिहान उठ्दा, हैन, इरनादा थियो, इरनादा थियो। यो हामीले दालाई काट्दाखेरि इरना, भिएसटी फर्ममा चाहिँ इरना आयो, भवेल इन्डिङ आयो, नि का नै जोड्नु पर्यो। यसरी चाहिँ इरना निक्का भएको, हैन। बिहान उठ्दा सनमुरी उपहार चाहिँ इससयो थियो भनेर चाहिँ भन्यो। बिहान उसले के गर्यो? उठ्यो, त्यस पछाडि उपहार भएको कुरा चाहिँ उसले थाहा पायो, हैन। यसरी चाहिँ एउटा कार्य गर्दा दोस्रो कुरा चाहिँ यसरी थाहा पाएको अवस्था जनाउनको लागि निक्का उनिकाको चाहिँ प्रयोग गरिरहेको छ। यहाँ भवेल इन्डिङ भएकोले चाहिँ निक्काको प्रयोग गर्यो। इरना भवेल इन्डिङ भएकोले निक्का प्रयोग गर्यो। इरना निक्का उठ्दा भनेर चाहिँ अर्थ आयो। सनमुरी उपहार, इससयो भनेको थियो भनेर चाहिँ यसको अर्थ गयो। त्यस पछाडि तेस्रो इक्जाम्पललाई हेरौँ।
छिबे ओ निक्का, छिबे ओ दा थियो, दा काट्दाखेरि ओ मात्र बाँकी रह्यो, भवेल इन्डिङ आयो, यसमा पनि के जोडिने भयो? निक्का जोडिने भयो। ओ निक्का घरमा आउँदा फाम रात चाहिँ यल्दुसी यसयो, रातको चाहिँ 12 बजेको थियो भनेर, अब कति बजेको थियो भनेर चाहिँ उसले विचारै नगरिकन चाहिँ घर आएछ। घर आइपुग्दाखेरि चाहिँ 12 बजेको कुरा चाहिँ उसले घर आइसकेपछि बल्ल थाहा पायो। बाबाआमा हुप्प परेर बसिरहेको रहेछन्, घडी हेर्दाखेरि 12 बजिसकेको रहेछ हैन। छिबे ओनिका, ओदा भएकोले ओनिका आयो अनि रातको चाहिँ 12 बजिसकेको थियो, घर आउँदा रातको 12 बजिसकेको थियो भनेर चाहिँ भन्यो। यसरी चाहिँ एउटा कार्य गर्दाखेरि चाहिँ दोस्रो कुरा पत्ता लागेको जनाउनको लागि चाहिँ भबको भिएसटीमा चाहिँ यसरी निक्का उनिकाको प्रयोग गर्छौँ हामीले यो दोस्रो भागमा। यसको इक्जाम्पल यति नै थियो। त्यस पछाडि यहाँ हामीलाई क्रियापद दिएर चाहिँ निक्का उनिकाको प्रयोग गरेर इक्जाम्पलहरू दिएको छ, यसलाई हामी अध्ययन गरौँ। खादा छ सुरुमा, भवेल इन्डिङ स्वरमा अन्त्य हुने क्रियाहरू दिएको छ। खादा भवेल इन्डिङमा सबैमा निका निका जोडिने हो। खादा दा काटेर निका जोडियो। खा निका जाँदा भनेर भयो। ओदा ओनिका आउँदा, फेउदा फेउनिका सिक्दा, इरनादा इरना निक्का उठ्दा, यो त अघि हामीले सेन्टेन्समा पनि गरेका थियौँ। छनुवा हादा फोन गर्नु, छनुवा हानिक्का फोन गर्दा भनेर चाहिँ अर्थ आयो। दा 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 चाहिँ जोडिन्छ यसरी ब्याकग्राउन्ड इन्फर्मेसन दिँदाखेरि चाहिँ उनिकाको प्रयोग गर्दाखेरि। त्यस पछाडि अझै हामीलाई यहाँ इक्जाम्पल दिएको छ, यसमा चाहिँ फाछिम भएकोहरू इक्जाम्पल दिएको छ। फाछिम हुँदाखेरि चाहिँ डाइरेक्ट उनिकाको प्रयोग गर्ने, ल छ भने मात्र निकाको प्रयोग गर्ने। फात्ता फादु निक्का दरमा चेन्ज भएन किनभनेदेखि यो नियमित क्रियामा पर्छ। मक्ता मगु निक्का, खाँदा खान्दा भएछ, खाँदा मात्र हो। इक्ता इल्गु निक्का पढ्दा भनेर चाहिँ अर्थ गयो त्यसको। इत्ता इस्सु निक्का हुँदा, थुत्ता थुरु निक्का र चेन्ज भयो, थुरु निक्का सुन्दै गर्दा अथवा सुन्दा भनेर चाहिँ अर्थ गयो। मान्दुल्दा ल फाँचीमा आयो, ललाई चाहिँ काटेर मान्दु निक्का निक्का प्रयोग गर्यो, ललाई हटाएर मान्दु निक्का बनाउँदा यो ल फाँचीमा हुँदाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ। मान्दुल थियो, यो ललाई पनि हटायो अनि त्यस पछाडि निक्का जोडिदियो। यसलाई चाहिँ भवेल इन्डिङ जस्तो बनाएर चाहिँ निक्का जोडिन्छ। मान्दुल थियो, ल हटाएर मान्दु मात्र भयो अनि निक्का, मान्दु निक्का बनाउँदा भनेर चाहिँ यसको अर्थ जान्छ। त्यस पछाडि खत्ता खरु निक्का, द चाहिँ रमा चेन्ज भयो, खरु निक्का हिँड्दा भनेर चाहिँ यसको अर्थ आयो। द अनियमित क्रिया अनुसार द फाँचीमा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भने चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ, रमा चेन्ज हुन्छ। त्यही भएर चाहिँ खरु निक्का भएर चाहिँ यहाँनिर चेन्ज भयो। त्यस पछाडि हामीलाई नोट गर्नुहोस् भनेर चाहिँ यहाँ केही कुरा दिएको छ, यसलाई अध्ययन गरौँ। उनिकाले कुनै कार्य गर्दा थाहा हुने, देखिने वा अनुभव हुने अवस्था जनाउँछ हैन। अब दोस्रो कुरा चाहिँ के थाहा भएको हुन्छ, अब गन्ध आयो भनेर चाहिँ अनुभव भएको पनि जनाउँछ हैन, अथवा केही कुरा देखेको हुन्छ हैन, त्यसरी चाहिँ थाहा भएको हुन्छ, देखेर थाहा भएको हुन्छ अथवा अनुभव भएर पनि थाहा भएको हुनसक्छ हैन। त्यसैले आस अस जस्ता भूतकालका बन्धहरू पहिलो खण्डमा प्रयोग हुँदैन भनेको चाहिँ यो के भनेको भन्दाखेरि जुन भिएसटीमा चाहिँ यो अ निका लागेको छ नि, निक्का लागेको छ अथवा उनिका लागेको छ, जुन भिएसटीमा चाहिँ निक्का अथवा उनिका लागेको छ त्यो भिएसटीमा चाहिँ भूतकालको प्रत्ययहरू आस होस् अथवा अस होस् अथवा यस होस् अथवा हेस होस्, ती कुनै पनि प्रत्ययहरू चाहिँ लगाउन पाइँदैन जुन भिएसटीमा चाहिँ उनिका अथवा निक्का लागेको छ। पछाडिपट्टि पाइयो, तर जुन भिएसटीमा चाहिँ निक्का अथवा उनिका लागेको छ त्यो भिएसटी चाहिँ प्योर दा हटाउँदाखेरि जे बाँकी रहेको हुन्छ त्यो भिएसटी त्यही टर्ममा चाहिँ निक्का अथवा उनिका लाउनुपर्छ। त्यसरी आस अस लाएर चाहिँ निक्का उनिका लायो भनेदेखि त्यो सेन्टेन्स के हुन्छ, गलत हुन्छ। अब यहाँनिर त्यही इक्जाम्पल दिएको छ, आछिमे ह्वेसाए खासु निक्का भनेर भन्यो। यहाँ जहाँ उ निक्का लागिरहेको थियो त्यहाँ चाहिँ आस लगाइदियो हो। यसरी चाहिँ निक्का उनिका जहाँनिर लाग्छ त्यहाँनिर चाहिँ पास्ट टेन्सको प्रत्यय आस अस यस यस चाहिँ केही पनि लाउन पाइँदैन। यस्तो लाउने बित्तिकै चाहिँ के हुन्छ, गलत हुन्छ। खादा थियो हाम्रो, खादा थियो मूल क्रियापद, दा काट्दाखेरि यो खा जुन बाँकी छ यसैमा चाहिँ निक्का अथवा उनिक्का अब कुन छ त्यही लाउनुपर्छ। भवेल इन्डिङ भएकोले चाहिँ निक्का लाग्ने भयो। प्योर भिएसटी फर्ममा चाहिँ निक्का उनिक्का लाउनुपर्छ। आछिमे निक्का आमुदो अफससयो, बिहान अफिस जाँदा कोही पनि थिएन भनेर चाहिँ जाँदा चाहिँ कोही पनि देखिन भनेको छ, कोही पनि थिएन भनेर चाहिँ यहाँनिर अर्थ लाग्यो। यसरी चाहिँ निका उनिका जुन भिएसटीमा लागेको छ त्यसमा चाहिँ पास्ट टेन्सका प्रत्ययहरू चाहिँ लगाउन पाइँदैन। अब दोस्रो इक्जाम्पल पनि त्यही दिएको छ, यसैलाई हेरौँ। छन्यके छिबे वासु निक्का भनेर चाहिँ वासु आस प्रयोग गरेर निका उनिका चाहिँ प्रयोग गरिदियो, त्यही भएर चाहिँ यो सेन्टेन्स सिधै गलत भइहाल्यो। छन्यके छिबे ओदा ओ निक्का दा काटेर चाहिँ जस्ताको तस्तै निक्का जोडेको छ, यो चाहिँ ठिक भयो। अब अमनिगा खेससयो, बेलुका घर आउँदा आमा हुनुहुन्थ्यो भनेर चाहिँ भन्यो हैन। आमालाई भेटेँ, आमा हुनुहुन्थ्यो त्यही भएर चाहिँ भेटेँ हैन, आमा हुनुहुन्थ्यो भनेर चाहिँ यसरी अर्थ जान्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि उनिक्का चाहिँ हामीले उनिका अथवा निक्का चाहिँ भिएसटीको प्योर फर्ममा लाउनुपर्छ। त्यो आस अस यस यस पास्ट टेन्सका प्रत्ययहरू लाएर चाहिँ हामीले त्यसमा लाउन पाउँदैनौँ, पछाडिपट्टि चाहिँ लाउन पाउँछौँ। त्यसपछि संवाद अभ्यास छ, यो संवाद अभ्यासलाई हेरौँ। छेसुन सिहान्थे, छेसुनजीलाई छनुवा हेपासयो फोन गरी हेर्नुभयो भनेर चाहिँ क्वेसन सोधिरहेछ। त्यसपछि बिले भनेको छ ने हजुर गरेँ भनेको छ। खुरन्दे तर छनुवा हानिक्का फोन गर्दा, छनुवा हादा थियो भवेल इन्डिङ भएकोले निक्का आयो, फोन गर्दा आन फादायो उठाउनु भएन, उठाएनन् भनेर चाहिँ भनिरहेछ हैन, उठाउनु भएन भनेर भनिरहेछन्। त्यस पछाडि यहाँनिर अर्को पनि रहेछ, यसलाई हेरौँ। खु मोजा अल्मायो, त्यो टोपीको दाम कति हो हैन, कति पर्छ, कति पर्ने हो भनेर चाहिँ क्वेसन सोधिरहेछ। यसको एन्सर चाहिँ अलिकति तलपट्टि गएछ, यसलाई हेरौँ। मानोनियो 10,000 हो भनेर चाहिँ भन्यो। अझै फेकुवा जमे हिजो डिपार्टमेन्ट स्टोरमा खानिक्का जाँदा, खादा थियो दा काटेर जस्ताको तस्तै खानिक्का लायो जाँदा, अझै हिजो भएर पनि यहाँनिर चाहिँ आस अस लाएन के, यो जहाँ निक्का लाइन्छ त्यहाँ चाहिँ प्योर फर्ममा हैन दा काटेर जस्ताको तस्तै निक्का लाउनु पर्ने हुन्छ, निक्का अथवा उनिक्का लाउनु पर्ने हुन्छ। हिजो हुँदाखेरि चाहिँ यो आस अस लाउने हो कि भनेर यो खासु निक्का बनाउनु चाहिँ पाइँदैन हैन। त्यही अघि हामीले हेरेकै रुलको चाहिँ नियम एक्सप्लेन गरेको यहाँनिर। खानिक्का फेकुवा जमे खानिक्का डिपार्टमेन्ट स्टोर चाहिँ जाँदा सेइरुल, सेइरुल भनेको चाहिँ त्यो छुटमा चाहिँ बिक्री गरिरहेको, जाँदा चाहिँ छुट हागो इससयो, छुट चाहिँ गरिरहेको थियो भनेर भन्यो। अब फेरि चाहिँ यहाँ इससयो, यहाँ असयो, अस लागिरहेछ कि यो पछाडिपट्टि चाहिँ लगाउन पाइयो पास्ट टेन्सको प्रत्यय, तर जहाँनिर चाहिँ निका उनिका लागेको छ त्यहाँ चाहिँ लगाउन पाइएन, त्यही नियम थियो। यसको यति नै थियो। यस पछाडि चाहिँ हामी उ र खादा ओदा भन्ने ग्रामर चाहिँ अध्ययन गर्ने रहेछौँ। यति भन्दै तपाईँलाई केही न केही हेल्प भयो होला यो भिडियोले भन्ने आशा राखेको छु। पहिलो भिडियो र यो दोस्रो भिडियोलाई सँगै हेर्नुभयो भनेदेखि अझै स्पष्टसँग बुझ्नुहुनेछ तपाईँहरूले। त्यसमा पनि अरू रुलहरू छन्, जस्तै आज्ञा र प्रस्ताव राखिएको वाक्यहरूमा प्रयोग गर्न नमिल्ने रुलहरू त्यो पहिलो भागमा चाहिँ एक्सप्लेन गरिएको छ। यो दोस्रो भागको प्रयोग थियो, यसबाट पनि केही न केही कुराहरू सिक्नुभयो भन्ने आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। केही कुरा सोध्न मन छ अथवा केही कुरा सुझावको रूपमा चाहिँ कमेन्टमा लेख्नु छ भनेदेखि नहिचकिचाइकन लेखिदिनु होला। प्लस सेयर गरेर आफ्नो साथी भाइमाझ पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु यो भिडियोलाई। तपाईँ जस्तै कोही चाहिँ साथीभाइहरू कोरियन भाषा अध्ययन गरिराख्नु भएको छ अथवा कोरियन भाषामा चाहिँ रुचि राख्नुहुन्छ भनेदेखि उहाँहरूलाई केही न केही सहयोग हुन्छ भन्ने आशले मैले यस्तो भिडियोहरू निरन्तर बनाइराखेको छु। तपाईँको एक लाइक र एक सेयरले मलाई अझै यस्तो भिडियोहरू बनाउनलाई अझै हौसला प्रदान गर्नेछ। यति भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस् त, 감사합니다।